नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को जुन इन्भेन्टोरी म्यानेजमेन्ट भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। नेपालीमा भन्नुपर्दा मौजदात व्यवस्थापन भनेर भन्ने गरिन्छ। र योभन्दा अघिल्लो भिडियो चाहिँ हामीले इकोनोमिक्स अर्डर क्वान्टिटी भनेर पढिसकेका छौँ र आज हामी स्टक लेभल भनेको के हो भनेर हामी यस बारेमा हामी सम्पूर्ण छलफल यस भिडियोमा गर्नेछौँ है। ल अब भिडियो चाहिँ सुरु गरौँ मुख्य गरेर है। पहिला सुरुमा तपाईँ बुझ्नुहोस् कि स्टक लेभल भनेको के हो भनेर भन्छ है। स्टक लेभल भन्नाले छोटकरीमा भन्नुपर्दा कुन समयमा सामान स्टोर गर्ने गोदाममा हैन, कति बेला स्टोर गर्ने गोदाममा भन्ने कुरा यसले सिकाउँछ मेन गरेर है। गोदाममा कति कच्चा पदार्थ राख्ने एउटा व्यवसायले गर्दाखेरि है। तपाईँ यो बुझ्नुहोस् कि हेर्नुहोस् है, म कसरी बुझाउँछु भन्दाखेरि तपाईहरुलाई यो एउटा गोदाम हो तपाईको है, यो गोदाम हो। यो गोदाममा चाहिँ तपाईको 2000 केजी जुन कि 2000 केजी भन्छ है, भनेपछि 5000 केजी मैले के लेखेँ, यो भनेको म्याक्सिमम, तपाईको म्याक्सिमम है, यो भनेको मिनिमम, मिनिमम भन्छ है, यो भनेको म्याक्सिमम, यो भनेको मिनिमम। तपाईको म्याक्सिमम 2000 केजी अटाउँछ, मिनिमम भनेको तपाईको कति अटाउँछ, 500 केजी अटाउँछ भनेर भन्न खोजिएको है। त्यसपछिबाट अर्को चाहिँ के हुन्छ भनेपछि एउटा रिअर्डर लेभल भन्छ है, रिअर्डर लेभल भन्छ है। रिअर्डर लेभल भन्नाले कस्तो भनेपछि तपाईको यो बुझ्नुहोस् कि रिअर्डर लेभल भनेको यो 500 केजी भन्दा तल गर्न पाइन्न है भनेको कसरी भन्दाखेरि एउटा व्यवसायको यो भनेको फ्याक्ट्री हो, ठिक छ। यो फ्याक्ट्री हो भनेपछि तपाईको 500 केजीबाट यदि हामीले कम गरिदियौँ भनेपछि एक दिनमा कति खपत हुन्छ त है, एक दिनमा कति हाम्रो जुन 500 केजी छ भनेपछि एक दिनमा 200 300 केजी जान्छ भनेपछि तपाईको एउटा जुन कच्चा पदार्थ आउने ठाउँ एक ठाउँबाट टाढा छ, एकदम टाढा छ है, एकदम टाढा छ भनेपछि यहाँबाट यहाँ आउँदासम्म त तपाईको केही समय त लाग्छ नि हैन, केही समय लाग्छ। त्यस कारणले यो समयभित्रमा तपाईको यो 500 रुपी 500 केजी तपाईको ठिक्क मात्रामा सकियोस् र यो तपाईको जुन माग गरेको चाहिँ गोदाममा पुगोस् भनेर जुन यो त्यस कारणले यो 500 केजी हुँदा बित्तिकै वा त तपाईको व्यवसायको नियम अनुसार कति बेला तपाईको माग गर्ने भनेर तपाईको व्यवसायको एउटा निर्णय गरिएको हुन्छ। त्यस निर्णयभित्र चाहिँ तपाईको व्यवसायले आफ्नो सामानहरूलाई माग गर्ने काम गर्छ है, रिअर्डर लेभल। त्यसपछिबाट हामीले अब अर्को कुरामा बुझ्न जाउँ कि जुन आरओक्यू पढ्ने पर्छ हामीले एउटा अर्को है। आरओक्यू भन्नाले रिअर्डर क्वान्टिटी भन्ने गरिन्छ, रिअर्डर क्वान्टिटी भन्छ है। रिअर्डर क्वान्टिटी भनेको तपाईको यस्तो हो कि जुन तपाईको यो 500 केजी छ नि, यो 500 केजी कति बेला मगाउने भनेर यसले निर्णय गर्ने काम मात्रै गर्छ, निर्णय गर्ने काम रिअर्डर क्वान्टिटीले, यति बुझ्नु होला। अब हामी तपाईको एकदम तपाईले कन्सेप्ट त बुझ्नुभयो होला, अझ हामीले सोलुसन गरौँ भनेपछि तपाई पुरै टोटल बुझ्नुहुन्छ के रिअर्डर, म्याक्सिमम, कन्जुम्सन यी सम्पूर्ण कुराहरू तपाईले बुझ्नुहुन्छ। अहिले एभरेज, तपाईको एभरेज, अब तपाईको हामीले एभरेजको एउटा कुरा गर्ने भनेपछि तपाईको डेली एक दिनमा तपाईको म्याक्सिमम भनेको 500 है मानौँ, मिनिमम भनेको तपाईको कति भनेपछि 300 केजी छ अरे, म्याक्सिमम र मिनिमम। अब यसको बिचको एभरेज निकाल्नु पर्यो। यसको बिचको एभरेज निकाल्दाखेरि सिधै 400 यसमा त थाहा भइहाल्यो होइन। यदि यसरी थाहा पाउनुहुन्न भनेपछि तपाईको 300, 300 प्लस 500 होइन, त्यसरी डिभाइड 2 गर्नु होला। गर्दाखेरि 4 3 8 भन्दाखेरि 800 हुन्छ हेर्नु है। 800 बाई 2 गर्दा यसलाई तपाईले काट्दाखेरि तपाईको कति आयो भन्दाखेरि 400 आउँछ के, 400 रुपियाँ आयो हैन, तपाईको 400 केजी आयो। तपाईको 400 केजी भनेको तपाईको के भयो भनेपछि जुन एभरेज बिचको मात्रा भयो भनेर यसले भन्न खोजिएको बिचको है, एकदम निकाल्नुपर्छ। यसै गरी हामीले सम्पूर्ण अहिले अलि अगाडि अगाडि बुझ्नेछौँ। फर्मुलाहरू यो बुझाउनको लागि मात्र लेखिएको, तपाईले यसमा अहिले केही पनि गर्नु पर्दैन, बुझ्नु होला मात्रै है। अब हामी जाऊँ फर्मुलातिर है। हेर्नुस् त, अब फर्मुलाको कुरा गर्ने भनेपछि म्याक्सिमम स्टक लेभल निकाल्नको लागि ROL plus ROQ minus minimum consumption into minimum lead time भनेर भन्न खोजिएको। यो भनेको के हो? आरओएल भनेको के हो? हामीले योभन्दा अगाडि के भन्यौँ? आरओएल भनेको तपाईको सबैभन्दा न्यून 500 केजी भएको बेला माग गर्ने काम हो। आरओक्यू भनेको निर्णय गर्ने काम, माइनस केले गर्ने? मिनिमम कन्जम्सन भनेको जुन तपाईँको सबैभन्दा न्यून एकदम, अहिले हामी सोलुसन गर्दाखेरि यो पक्कै पनि बुझ्नु होला, मिनिमम भन्नाले कम मात्रामा एकदम। मिनिमम लिड टाइम भनेको तपाईँको मिनिमम लिड टाइम भन्नाले यो बुझ्नुहोस् कि तपाईँको कुनै तपाईँको गोदाममा कच्चा पदार्थ मगाउन लागेको बेला त्यो कच्चा पदार्थलाई चाहिँ तपाईँको जुन कि तपाईँको एउटा यो चाहिँ तपाईँको कच्चा पदार्थ आउने ठाउँ हो भनेपछि यो तपाईँको गोदाम हो, यहाँबाट यहाँ आउने समय कति लाग्छ? मिनिमम भनेको तपाईँ अनुमान कोही लाउँछ नि, अनुमान लगाउनका लागि ल है 2 दिन लाग्ला, ल है 4 दिन लाग्ला, 2 देखि 4 दिन लाग्ला भनेको 2 भनेको तपाईँको मिनिमम भयो, 4 भनेको म्याक्सिमम टाइम भयो के, 2 भनेको सबैभन्दा न्यून टाइम भन्नाले यो मिनिमम भनेको 2 हो के, किनभने एकदम 2 दिन लाग्नु पनि सक्छ, 2 देखि 4 भनेको म्याक्सिमम भयो, त्यो बिचको 3 भनेको एभरेज भयो, त्यसरी बुझ्नु होला कि तपाईँ। त्यसै गरी अर्को भएको छ मिनिमम स्टक लेभल निकाल्नुपर्छ हामीले। फर्मुला यति नै हो, तपाईँ बस्तरै बुझ्नुहुन्छ, यति हो। तपाईँको 4वटा फर्मुला जान्नुभयो भनेपछि एकदम 100मा 100 भन्छु म तपाईँले, फिक्स हो, तपाईँले परीक्षामा पनि गर्न सक्ने, बुझ्न पनि सक्नुहुन्छ, तर बुझेर गरेको केही फरक छुट्टै मजा हुन्छ, त्यस कारणले बुझ्नु होला पहिला। मिनिमम स्टक लेभल भनेको ROL minus average consumption into minimum lead time भनेको पक्कै पनि बुझिहाल्नु होला। आरओएल माइनस भनेको जुन आरओएल भनेको मिनिमम कम मात्रामा एकदम भन्नाले मैले अगाडि तपाईँलाई भनिसकेँ, मैले आरओएल भनेको व्यवसायमा कुनै व्यवसाय 100 केजी होइन 500 केजी भएको बेला अब कति छ उसको म्याक्सिमम मिनिमम बुझिसक्नुभयो। त्यसपछि average consumption into minimum lead time यो पनि तपाईँले बुझ्नु होला। एभरेज कन्जम्सन अहिले आयो नि यहाँनिर हेर्नु, एभरेज कन्जम्सन भनेको बिचको कसरी निकाल्ने भनेर एभरेज कन्जम्सनको पनि अहिले म फर्मुला तपाईँलाई फेरि भनिदिन्छु है। बिचमा अघि नै भने चाहिँ जोडेर वा त टूले डिभाइड गरेर निकालिदिने भन्छु है। त्यसपछि आरओक्यू आरओएल भन्छ है। आरओएल निकाल्नको लागि जुन जसलाई हामीले रिअर्डर लेभल पनि भन्ने गर्ने गर्छौँ, Maximum consumption into maximum lead time. हेर्नुहोस् त बहुत सजिलो एकदम छ, म्याक्सिमम भयो, यसमा एउटामा लिड टाइम एउटा कन्जम्सन गरिदिनुहोस्, सकियो। त्यसपछिबाट रिअर्डर क्वान्टिटी भन्नाले maximum stock level minus ROL plus minimum consumption into minimum lead time. हेर्नुहोस् त यति दिमाग लगाउनु होला, अलिकति लजिक लगाउनु होला। हेर्नु त मिनिमम मिनिमम कोर्दाको भित्र चाहिँ मिनिमम मिनिमम छ, बाहिर चाहिँ म्याक्सिमम स्टक लेभल छ। यस्तो दिमाग लगाउनु के, किन भन्दाखेरि एकदम झुक्किने कारण के हुन्छ भन्दाखेरि अरे यहाँ मिनिमम छ, यहाँ म्याक्सिमम छ, काहीँ मिनिमम काहीँ म्याक्सिमम कस्तो भन्ने चाहिँ यस्तो नगर्नु होला। एउटाले अर्कोलाई तपाईँको तुलना गरेर पढ्दाखेरि चाहिँ एकदम याद हुने छिटोभन्दा छिटो चान्स हुन्छ है। त्यस कारणले हामी यति नै हो यसमा चाहिँ फर्मुला। र एउटा अर्को रहेको छ एभरेज कन्जम्सन कसरी निकाल्ने भनेर म त्यो चाहिँ फर्मुला भन्छु है। फेरि हेर्नुहोस् त, अब मैले जुनलाई लेखेको छु एभरेज स्टक लेभल भनेर लेखेको छु। एभरेज कन्जम्सन कसरी निकाल्ने भनेर म्याक्सिमम कन्जम्सन प्लस मिनिमम कन्जम्सनलाई जुन तपाईँको मैले भनेको थिएँ नि अघि नै, के भनेको थिएँ भने चाहिँ यदि 500 र तपाईँको 300 छ भनेपछि जस्तै मिनिमम यो छ म्याक्सिमम यो छ भने यो दुइटालाई जोड्ने, यो मिनिमम यो कन्जम्सनलाई जोडेर टूले डिभाइड गर्ने भनेर यो नै हो यसको भनेको है। तपाईँ यो बुझ्नु होला, यो नै हो यसको। त्यस कारणले अर्को भनेको छ मिनिमम एभरेज लिड टाइम भनेर भनेको छ, maximum lead time plus minimum lead time भनेर भनिएको छ। यसमा पनि सेम हो, तपाईँ यो बुझ्नु होला कि तपाईँको 2 भनेको तपाईँको के रहेको छ, मिनिमम रहेको छ तपाईँको। त्यसपछिबाट 4 भनेको चाहिँ के रहेको छ, तपाईँको म्याक्सिमम रहेको छ। 2 र 4लाई जोड्ने, 2 र 4लाई यस्तो जोडौँ र 2ले डिभाइड गरिदिनु भयो, 4 2 6 भयो, 6लाई 2ले गर्दाखेरि 3 दिन तपाईँको के भयो, बिचको जुन यो रहेको छ नि एभरेज लिड टाइम तपाईँको यो 3 आउँछ। यति नै हो, अलिकति थप्नुपर्छ। कति कति बेला मात्र यो प्रयोग हुने भनेको धेरैभन्दा धेरै चाहिँ तपाईँको प्रयोग हुने भनेको जुन मैले अगाडिको फर्मुलाहरू भने त्यो नै मेन फर्मुला हो। जस्तै मैले हेर्नु त यहाँ आरओक्यू, आरओएल, कन्जम्सन यो भनेको तपाईँको चाहिँ यसलाई मैले छोटकरीमा यसलाई अरू नामले पनि यसरी चिनिन्छ, जसको यसको फर्मुला रहेको छ, यो कन्जम्सनलाई युजर पनि रिक्वायरमेन्ट पनि भनेर यसरी भन्ने चिन्न सकिन्छ भनेर भनिएको छ। अब यति नै हो यसमा। अब हामी सोलुसनतिर जाऊँ है, यसको एउटा क्वेसन गरौँ कस्तो हुँदो रहेछ त। हेर्नुहोस् त यहाँ धेरै थुप्रै क्वेसनहरू छन्। हामी कुन क्वेसन एउटा गर्छौँ भनेपछि क्वेसन नम्बर 3 को क्वेसन एकदम तपाईँको अलिकति हार्ड जस्तै छ, त्यस कारणले म क्वेसन नम्बर 3लाई चाहिँ यसलाई फोकस गरेर म यसलाई ध्यान दिएर तपाईँ सुन्नुहोला, हेर्नुहोला, पक्कै पनि तपाईँ गर्न सक्नुहुन्छ। अब हामी सुरु गरौँ है त। सोलुसन गर्दाखेरि सबभन्दा पहिला रहेको छ हेर्नुहोस् है, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मैले चाहिँ यसरी एउटा क्वेसन जुन तपाईँलाई मैले अगाडि देखाएँ, यो क्वेसन नै यसरी लेखेको छु। अब हामी यसलाई सोलुसन गरौँ है त। सोलुसन गर्दाखेरि तपाईँको सबैभन्दा पहिलो रहेको छ, हामीलाई निकाल्न के भनेको छ, म्याक्सिमम स्टक लेभल भनेर निकाल्न भनेको छ, जुन कि हामी यसलाई फर्मुला चाहिँ हामीले यसको सर्वप्रथम थाहा पाउन एकदम जरुरी हुन्छ। र म्याक्सिमम स्टक लेभललाई मैले एमएसएललाई सङ्केत गरेर चिनाएको छु। तपाईँको एमएसएललाई तपाईँको फर्मुला के रहेको छ भने चाहिँ आरओएल तपाईँको प्लस आरओक्यू माइनस तपाईँको फेरि ब्राकेट गरेर मिनिमम तपाईँको कन्जुम्सन भन्छ है। तपाईँको मिनिमम कन्जुम्सन भनेर भन्छ। मिनिमम कन्जुम्सन भनेर तपाईँको फेरि यहाँनिर अटाएन है, यता लेख्छु। त्यस कारणले तपाईँको फेरि यसलाई इन्टु गर्नु होला, minimum consumption into minimum lead time भनेर भन्छ है। मिनिमम लिड टाइम भन्छ है, मिनिमम लिड टाइम। तपाईँको सजिलो छ एकदम। आरओएल तपाईँको छ, आरओएलको राखिदिनु होला। आरओएल माथि कति भनेको छ हेर्नुहोस् त, 2000 भनेर भनेको छ, 2000 प्लस भन्नु होला। आरओक्यू कति भनेको छ हेर्नुहोस् त, आरओक्यू 1400 भनेर भनिएको छ। तपाईँको फेरि माइनस गर्नु होला, ब्राकेटमा ब्राकेट राख्नु। मिनिमम कन्जुम्सन, मिनिमम कन्जुम्सन भनेको एकदम गोदाममा कम भन्नाले मिनिमम कन्जुम्सन कम कति हेर्नुहोस् त। मिनिमम कन्जुम्सन भनेको अब एकदम यहाँनिर ध्यान होला, यहाँ डेली कन्जुम्सन जहाँ लेखेको छ त्यो हेर्नु है, 200 देखि 300 भनेर भनेको चाहिँ मिनिमम भनेको तपाईँ यति दिमागमा राख्नु कि कम हो र म्याक्सिमम भनेको धेरै हो। तपाईँको मिनिमम भन्दा बित्तिकै तपाईँको कम कुन छ त हेर्नुहोस् त, मिनिमम 200 छ कि नै, त्यस कारणले 200 इन्टुको इन्टु जानुहुन्छ है। त्यसपछिबाट मिनिमम लिड टाइम, तपाईँको मिनिमम लिड टाइम भनेको सामान आउन तपाईँको कम्तीमा कम्तीमा भन्नाले कममा कति दिन लाग्ला त, सबैभन्दा कममा 5 देखि 7 दिन भनेर भनेको छ। 7 भनेको धेरै भन्नाले म्याक्सिमम, थोरै भनेको मिनिमम। तपाईँको मिनिममलाई फेरि 5लाई 5 राख्नु होला है। भयो, एकदम हेर्नुहोस् त सजिलो छ, केही पनि गाह्रो छैन। त्यस कारणले फेरि अर्को गरौँ, यसलाई र यसलाई पहिला जोड दिँदा पनि भयो, तर योभन्दा पहिला कोर्दको भित्रको गर्दा पनि एकदम बेस्ट। 2000को 2000 लेख्नुहोस् पहिला, प्लसको प्लस गर्नुहोस्, 1400को 1400 लेख्नुहोस्, माइनसको माइनस लेख्नुहोस्। किन अब कोर्द हट्छ, किन हट्छ भन्दाखेरि जुन कि तपाईँको कोर्द हटाउनका लागि यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि हट्छ अटोमेटिक। त्यसैले 5 2 जा 10, 10को 10, 2को जिरोको दुईवटा जिरोको दुईवटा जिरो, 1000 भयो है। त्यस कारणले अब हामी फेरि यसलाई र यसलाई जोडौँ। यसलाई र यसलाई जोड्दाखेरि तपाईँको कति हुन्छ भनेपछि 2000 र 1400लाई जोड्दाखेरि 3400, जुन 304 छ है, 3400 माइनस 1000को 1000 भयो है। त्यसपछिबाट हामीले अब यसबाट यसलाई घटाइदिनुहोस्, घटाएको आएको नै तपाईँको के हुन्छ, एमएसएल, जसलाई म्याक्सिमम स्टक लेभल भनेर भन्ने गरिन्छ है। 2400 तपाईँको युएनआइटिएस युनिट्स हुन्छ है। यो नै तपाईँको के हुन्छ भने चाहिँ एन्सर हुन्छ है, एकदम बेस्ट। यति नै हो, तपाईँले पक्कै पनि बुझ्नुभयो होला। धेरै गाह्रो केही छैन, अलिकति तपाईँको मेहनत चाहिँ गर्नुपर्छ, मेहनत नगर्दासम्म केही पनि पाइन्न। त्यसपछि जति ध्यान राखेर जति खोज गर्नुहुन्छ त्यतिमा नयाँ कुराहरू सिक्दै जानुहुन्छ तपाईँहरू, त्यो पनि तपाईँले बुझिसक्नुभयो होला। अब चाहिँ हामी यस भिडियोको अन्तिममा पुग्यौँ। हवस् त, धन्यवाद। यदि हाम्रो च्यानलमा अहिलेसम्म पनि जोडिनु भएको छैन भनेपछि पक्कै पनि तपाईँ जोडिनु होला। योभन्दा पनि अझै फरक फरक र अन्य विषयहरूका पनि तपाईँको एकदम बेस्ट तरिकाले हामी सिकाउनेछौँ र बिस्तारै हामीहरू हरेक चिजहरूलाई सुधार गर्दै अघि लैजानेछौँ। हवस् त, धन्यवाद।